दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। रुस युक्रेन तथा इजरायल हमास बीच युद्ध जारी नै रहेका बेला लेबनानमा पनि विस्फोटक आतंक मचिएको छ। लेबनानको राजधानी बेरुत सहित त्यहाँका कैयौं सहरहरूमा बुधबार लगातार दोस्रो दिन पनि विस्फोट भएको खबर बाहिरिएको छ। अघिल्लो दिन पेजर विस्फोट भएकोमा बुधबार भने वाकी टकीमा श्रृङ्खलाबद्ध रूपमा विस्फोट भएको थियो। उक्त घटनामा कम्तीमा पनि 20 जनाको ज्यान गएको तथा अन्य 450 भन्दा धेरै घाइते भएको बताइए तापनि मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान पनि गरिएको छ। अघिल्लो दिन हजारौंको संख्यामा पेजर विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको थियो भने 3000 भन्दा बढी घाइते भएका थिए। यसरी लेबनानमा पेजर वाकी टकी विस्फोटका घटनामा दुई दिनमा 32 जनाको ज्यान गएको छ। घाइतेको संख्या पनि 3500 नाघेको छ। त्यसो त लेबनानमा इरान समर्थित संगठन हिजबुल्लाहका लडाकुहरूले एक अर्कासँग कुराकानी गर्न पेजर र वाकी टकीहरू प्रयोग गर्ने गर्छन्। हिजबुल्लाहले यी आक्रमणका लागि इजरायललाई दोष दिएको छ। यसै विषयमा संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले शुक्रबार आपतकालीन बैठक पनि बोलाएको छ। त्यसैले आज हामी लेबनानमा आतंक मचाएको पेजर वाकी टकी विस्फोटको बारेमा चर्चा गर्नेछौँ। लेबनानमा तार रहित संचार उपकरणहरू विस्फोटनको दोस्रो लहरमा परेर कम्तीमा 20 जना मानिसहरू मारिनुका साथै 450 जना भन्दा धेरै घाइते भएको त्यहाँका स्वास्थ्य मन्त्रीले जनाएका छन्। राजधानी बेरुतको दक्षिणी भेगमा पर्ने क्षेत्रमा पर्ने उपनगरहरू बेका उपत्यका र दक्षिण लेबनानमा सशस्त्र समूह हिजबुल्लाहले प्रयोग गरेका वाकी टकीहरू पड्किएका थिए। ती हिजबुल्लाहको बलियो पकड भएका क्षेत्रहरू मानिन्छ। मन्त्रालयका अनुसार केही विस्फोटनहरू मंगलबारका पेजर विस्फोटनमा ज्यान गुमाउनेहरूको अन्तिम संस्कार भइरहँदा भएको थियो। अन्तिम संस्कारकै क्रममा विस्फोट भएपछि त्यहाँ भागदौड मचिएको थियो। हिजबुल्लाहले भने इजरायललाई उक्त हमलाको आरोप लगाएको छ। इजरायलले त्यसमा औपचारिक रूपमा कुनै प्रतिक्रिया जनाएको छैन। ती हमला इजरायली रक्षा मन्त्री योआव गालान्टले युद्धमा नयाँ चरणको घोषणा गरिरहँदा र इजरायली सेनाको डिभिजन उत्तरी क्षेत्रमा पुनः तैनाथी भइरहँदा भएका हुन्। यसअघि मंगलबार हिजबुल्लाहका सदस्यहरूले एक आपससँग संचार गर्न प्रयोग गर्ने हाते पेजरहरू विस्फोटन हुँदा दुई बालबालिका सहित 12 जनाको मृत्यु भएको उक्त देशका स्वास्थ्य मन्त्रीले बताएका थिए। यता अमेरिकाले इजरायल र हिजबुल्लाह बीच अवस्था थप चर्कन नदिनका लागि आफूले व्यापक कूटनीतिक प्रयास गरिरहेको जनाएको छ। लगातार दोस्रो दिन संचार उपकरण मार्फत भएका हमलापछि बोलेका अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन किर्बीले थप सैन्य कारबाहीबाट यस संकट सुल्झनेमा व्हाइट हाउस विश्वस्त नरहेको जनाएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले अवस्था नाटकीय रूपमा चर्कने गम्भीर जोखिममा रहेको बताउँदै सबै पक्षलाई अधिकतम संयम अपनाउन आह्वान गरेका छन्। उनले पत्रकारहरूसँग भनेका छन्, प्रष्ट रूपमा यी सबै उपकरण विस्फोटन गराउनु पछिको तर्क भनेको कुनै ठूलो सैन्य अपरेसन अघि शत्रु पक्षलाई कमजोर गर्नु हो। दोस्रो चरणका विस्फोटन यता एक 16 वर्षीय बालक सहित आफ्ना 13 जना लडाकुहरू मारिएको हिजबुल्लाहको संचार कार्यालयले जनाएको छ। उक्त समूहले सीमा नजिकैको इजरायली फौज र इजरायल अधीनस्थ गोलान हाइट्समा इजरायली निशानामा रकेट प्रहार गरेको जनाएको छ। इजरायली सेनाले बुधबार लेबनानबाट 30 वटा त्यस्ता प्रहार हुँदा आगो लागे पनि केही हताहत नभएको जनाएको छ। उसले इजरायली विमानले दक्षिणी लेबनानमा हिजबुल्लाह लडाकुमाथि प्रहार गरेको जनाएको छ। त्यसो त 11 महिना यता गाजामा इजरायल र हमास बीचको युद्ध जारी रहँदा इजरायल र लेबनान बीच सीमा वारपारका स्थानमा भइरहेको प्रहारले पूर्ण आकारको युद्धको रूप लिन सक्ने चिन्ता यस अघिदेखि नै प्रकट हुने गरेको छ। तर बुधबार भएको विस्फोटनको केही घण्टापछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लेबनानतर्फको देशको उत्तरी भागबाट विस्थापित भएका दशौं हजार मानिसलाई सुरक्षित रूपमा उनीहरूका घरमा फिर्ता ल्याउने बाचा गरेका छन्। रक्षा मन्त्री गालान्टले युद्धको केन्द्र स्रोतहरू र फौजका विभाजनका हिसाबले उत्तरतर्फ सारेको बताएका हुन्। वास्तवमा हिजबुल्लाहको शाब्दिक अर्थ ईश्वरको पार्टी हो। हिजबुल्लाह इरानबाट समर्थन पाएको लेबनान स्थित सिया इस्लामिस्ट राजनैतिक पार्टी तथा अर्धसैनिक समूह हो, जसलाई सन् 1992 यता हसन नसरल्लाहले नेतृत्व गर्दै आएका छन्। सन् 1980 को दशकमा इजरायलले गर्न थालेको कब्जाका बेला इरानको आर्थिक र सैन्य सहायताबाट हिजबुल्लाहको उदय भएको हो। परम्परागत रूपमा दक्षिणी लेबनानका अधिकार विहीनहरूको रक्षकको रूपमा अघि सरे पनि हिजबुल्लाहको वैचारिक जरा लेबनानमा सन् 1960 र 70 को दशकमा भएको शिया इस्लामको पुनरुत्थानसँग गाँसिएको छ। सन् 2000मा इजरायल फिर्ता भएपछि हिजबुल्लाहले निशस्त्र हुनुपर्ने दबावको प्रतिरोध गर्यो र आफ्नो सैनिक संगठन इस्लामिक रेसिस्टेन्सलाई सुदृढ पार्ने काम जारी राख्यो। रेसिस्टेन्स ब्लक नामक पार्टीप्रतिको वफादारीको प्रयोग गर्दै हिजबुल्लाह बिस्तारै लेबनानको राजनैतिक प्रणालीभित्र एउटा महत्वपूर्ण शक्ति बन्न पुग्यो र मन्त्रीपरिषदभित्र विशेषाधिकार प्रयोग गर्न सक्ने भयो। हिजबुल्लाहमाथि खास गरी इजरायली र अमेरिकी निशाना विरुद्ध बम पड्काउने र षड्यन्त्र गर्ने काम गरेको आरोप वर्षौंदेखि लाग्दै आएको छ। पश्चिमा देशहरूका साथै इजरायल, खाडी अरब देशहरू र अरब लीगले हिजबुल्लाहलाई आतंकवादी संगठन घोषित गरेका छन्। सिरियाका राष्ट्रपति बशर अल असादको कटिबद्ध साझेदारको रूपमा रहेको हिजबुल्लाहले त्यहाँको गृह युद्धका क्रममा हजारौं लडाकु पठायो। खास गरी लेबनानसँग सीमा जोडिएको पहाडी क्षेत्रमा सरकार समर्थक फौजलाई सघाउने काममा संगठनको ठूलो भूमिका रहेको थियो। त्यसो त इरानको साथ पाएको हिजबुल्लाहलाई इजरायल र कयौं पश्चिमा देशहरूले आतंकवादी संगठन मान्छन्। हालको घटनालाई लिएर पनि इजरायली सेनाले गाजामा लडिरहेको आफ्नो एउटा सैन्य डिभिजनलाई उत्तरतर्फ पुनः तैनात गरिएको पुष्टि गरेको छ। हिजबुल्लाहले हमासलाई साथ दिने गरी लडिरहेको भन्दै गाजामा युद्ध रोकिएपछि मात्रै सीमा पार हमलाहरू रोक्ने जनाएको छ।